पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज म होटल अनि रेस्टुरेन्टमा जस्तै स्वादिष्ट अण्डा करीको रेसिपी सजिलो तरिकाले बनाएर देखाउँदैछु। देख्न सक्नुहुन्छ, हेर्दा नै एकदमै खाउँ खाउँ लाग्नेछ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सुरु गरौँ यसलाई बनाउन। अण्डा करी बनाउनको लागि सुरुमा हामी अण्डालाई बोइल गर्नुपर्छ। अण्डालाई नर्मल वाटरमा राख्ने अनि मात्र हामीले ग्यास अन गर्नुपर्छ। अण्डालाई बोइल गर्दा नढाकी उमाल्नुहोला। यसो गर्दा हाम्रो अन्डा बाहिरबाट क्र्याक हुँदैन र राम्रोसँग बोइल हुन्छ। अण्डालाई 10 मिनट जति पकायो भने पर्फेक्टली पाक्छ। त्यतिन्जेल हामी नेक्स्ट प्रोसेस गरौँ। मैले अण्डा करी बनाउनको लागि 3वटा टमाटर र धनियाँको माथिल्लो भागलाई यसरी काटेर लिएको छु। यसरी धनियाँको माथिको भाग राख्दाखेरि हाम्रो ग्रेभीको एकदमै मिठो फ्लेभर आउँछ। यसलाई म मिक्सीमा राखेर पेस्ट बनाउँदैछु। हजुरहरूले टमाटरलाई फाइन चप गरेर पनि लिन सक्नुहुन्छ। मिक्सरमा पेस्ट बनाउँदाखेरि करी निकै बाक्लो बन्छ। यसलाई म पेस्ट पनि बनाइसकेँ। हेर्दा नै एकदमै राम्रो पेस्ट बनेको छ, देख्न सक्नुहुनेछ। अब यसलाई म एउटा भाँडोमा पनि खनाउँछु। यसरी पेस्ट बनाउनु भयो भने करीको टेक्स्चर एकदमै नै राम्रो बन्नेछ। यसलाई पनि ढाकौँ र अब हामी अन्डालाई चेक गरौँ। 10 मिनट पनि भइसक्यो। मैले ग्यास अफ गरेँ र अब यो अन्डालाई म निकालेर साइडमा गर्दैछु। अन्डालाई निकालिसकेपछि हामी यसलाई केही बेर चिसो पानीमा डिप गर्नुपर्छ। यसो गर्दा पिल गर्न पनि सजिलो हुन्छ र कुकिङ प्रोसेस पनि बन्द हुन्छ र ओभरकुक हुन पाउँदैन। अन्डालाई मैले पिल गरेर पनि ल्याइसकेको छु। अन्डालाई चक्कुको सहायताले हल्का कट गर्नुपर्छ। यसो गर्दा जब अन्डा ग्रेभीमा पाक्छ त्यति बेला नुन र मसला यसको भित्रसम्म जान्छ र ग्रेभी र मसलाको राम्रो टेस्ट पनि आउँछ। सबै अन्डाहरूलाई मैले कट पनि गरिसकेँ। अब यसलाई हामी फ्राई गर्नुपर्छ। फ्राई गर्नको लागि ग्यास अन गरी तावा बसालेँ र 1 चम्चा जति तेल राखेँ। तेल तातिसकेपछि अन्डालाई हामी राम्रोसँग फ्राई गर्नुपर्छ। थोरै बेसार, रातो काश्मीरी लाल मिर्च पनि राखेँ। यो राख्दाखेरि हाम्रो अन्डाको कलर एकदमै राम्रो आउँछ। यसलाई हामी धेरै बेर पकाउनु पर्दैन। 1 मिनट सबैतिर चलाउँदै हल्का कलर चेन्ज नहुँदासम्म पकाउनुपर्छ। यत्तिको भएपछि यो तयार भयो। फ्राई गरेको मन पर्दैन भने बोइल गरेर मात्रै पनि बनाउन सक्नुहुनेछ। अब सुरु गरौँ करी बनाउनको लागि। ग्यास अन गरी कराईमा 2 चम्चा जति तोरीको तेल राखेँ। तेल तातिसकेपछि जिरा, तेजपत्ता, ठुलो इलायची र दालचिनीलाई पनि राखेँ। सँगसँगै मसिनो गरी काटेको अदुवा लसुनलाई पनि राखेँ र यसलाई पनि चलाइदिनु होला। यत्तिको भएपछि अब यसैमा मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। यसलाई पनि राम्रोसँग मिक्स गरेर केही बेर फ्राई गर्नुपर्छ। मैले एक करी तोरीको तेलमा बनाएको छु। हजुरहरूले अरू तेलमा पनि बनाउन सक्नुहुन्छ, तर तोरीको तेलमा एकदमै मिठो बन्छ। यो स्टेजमा पेस्ट बनाएको प्याजलाई पनि राखेँ। मिक्सीमा पेस्ट बनाएर राखेको छु। यसरी प्याजलाई पेस्ट बनाएर राख्दा हाम्रो ग्रेभी निकै राम्रो बन्छ। अब यसैमा आधा चम्चा बेसारलाई पनि राखेर मिक्स गरिदिनुहोला। प्याज र बेसार मिक्स भइसकेपछि पेस्ट बनाएको टमाटरलाई पनि राखेर राम्रोसँग मिक्स गर्नुहोला। मैले टमाटरलाई पेस्ट बनाएर राखेको छु। हजुरहरूले फाइन चप गरेर पनि राख्न सक्नुहुन्छ। अब यसैमा स्वाद अनुसार नुन, 1 चम्चा रातो काश्मीरी लाल मिर्च र 1 चम्चा धनियाँको पाउडरलाई पनि राखेर मिक्स गरिदिनुहोला। काश्मीरी लाल मिर्च पिरो हुँदैन, तर यसको कलर एकदमै राम्रो आउँछ। अब यो सबैलाई हामीले केही बेर राम्रोसँग पकाउनुपर्छ। यसलाई म 3 मिनट जति लो हिटमा ढाकेर पकाउँदैछु। 3 मिनट भइसक्यो, मैले खोलेर पनि देखाएँ। साइड साइडबाट तेल रिलिज भएको छ। यस्तो भएपछि हाम्रो मसला पाकेर रेडी भइसकेको छ। अब यसैमा मैले आधा चम्चा जति गरम मसला राखेँ र यसलाई पनि राखेर मिक्स गरिदिनुहोला।
अब यो सबै मसलाहरू मिक्स भइसकेपछि यसैमा मैले थोरै पानीलाई पनि राखेँ। पानी तपाईले आफ्नो आवश्यकता अनुसार एड गर्न सक्नुहुनेछ। मैले यसमा 2 कप जति पानीलाई एड गरेको छु। पानीलाई मिक्स गरिसकेपछि अब यसैमा हामीले फ्राई गरेको अन्डालाई पनि राखिदिउँ। अब यो सबै अन्डालाई पनि राखेर अब यसलाई फेरि म लो हिटमा केही बेर यो मसला र अन्डालाई राम्रोसँग मसला भित्रसम्म पुग्ने गरी पकाउँदैछु। अब यसैमा मैले मसिनो गरी चप गरेको बोइल गरेको अन्डाको सेतो भागलाई पनि राखेको छु। यसरी हामी अन्डाको यो सेतो भागलाई चप गरेर राख्दा हाम्रो ग्रेभी एकदमै बाक्लो बन्छ र खाँदा पनि एकदमै मिठो बन्छ। अब यसलाई पनि मिक्स गरिसकेपछि फेरि लो हिटमा म 3 मिनट जति पकाउँदैछु। हेर्न सक्नुहुन्छ अब हाम्रो एकदमै स्वादिष्ट अण्डा करी पनि पाकेर तयार भइसक्यो। अन्तिममा माथिबाट मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखेँ। होटल अनि रेस्टुरेन्टमा जस्तै स्वादिष्ट अण्डा करी पनि बनेर तयार भयो। ग्यास अफ गरी यसलाई फटाफट सर्भ पनि गरौँ। होटल अनि रेस्टुरेन्टमा जस्तै टेक्स्चर अनि कलरमा बनेको यो अण्डा करीलाई हजुरहरूले खाना, रोटी र नानसँग खान सक्नुहुनेछ। हेर्दा नै खाउँ खाउँ लाग्ने बनेको यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नुहोला र मन परेमा लाइक पनि गरिदिनुहोला र फ्यामिली र साथीभाइसँग सेयर पनि गरिदिनुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।